पछि भ्लगहरू बनाउँदै आएको छु। नमस्ते, नमस्कार, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो कल्पना बस्नेत गुरुङ च्यानलमा चाहिँ। आयो हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै हामी पनि एकदमै ठिकठाक छौँ। ल, दुईवटा कलर ल्याइदिनु अरे उसलाई। घर ताला हुँदैछ आज चाहिँ हाम्रो प्लास्टिक लाएर यहाँनिर दर्रो बनाउनु हुँदैछ। रुमाल बाटाले हाम्रो गर्मी भयो। अनि यतापट्टि यस्तै यस्तै भइरहेको थियो कि उतापट्टि, अनि प्लास्टिकले टाल्यो भने चाहिँ भित्र हावा पस्दैन, बछेटो पस्दैन नि त। अनि टालेको हामीले चाहिँ यो मेन गाइज हाम्रो घर यस्तो छ, यस्तो बनाउँदैछ अनि टाल्दैछौँ। कति वर्ष भयो नि त यो प्लास्टिक नफेरेको, यतापट्टिको प्लास्टिक नफेरेको। अनि यतापट्टिको प्लास्टिक पनि अलिक जाराजुरुत्तु भयो, पुरानो भयो। अनि यतापट्टिको पनि पुरानो भएको थियो। अनि उतापट्टि यसरी भाटा बाँधेर अनि यस्तो बनाएर, अनि उतापट्टिको चाहिँ अलिक राम्रो छ, यतापट्टिको चाहिँ अलिक, दुईपट्टिको चाहिँ गइहाल्यो। दुईपट्टिकोलाई चाहिँ आलु खायो प्याट प्याटी। हामी चाहिँ बनाउँदैछौँ है। हेर्नु गाइज, मेरो यहाँ किचनको हालत बेहालत भइरहेछ। यस्तापट्टि हामीले उयो गर्थ्यौँ नि त। अनि म यहाँ खाना बनाउँदैछु, उतापट्टि थियो क्या। ममा कस्तो बेहाल भइरहेछ। अब कहिले यो समारेर यसलाई ठ्याक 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 मिलाएर टक्क कहिले कस्तो बनाउनु। यहाँ सब्जी पकाउँदैछु। अनि म चाहिँ फेरि धेरै यो मेन गाइज, हामी चाहिँ फेरि पनि लाग्यो। अब चाहिँ मेन बारी जाँदैछौँ। अचार मात्रै बारी हिँडेको। अनि तपाईँहरूलाई आवाज चाहिँ मजाले सुनिँदैन होला, प्याज चाहिँ त्यति होला जस्तो छ है गाइजहरू। ट्याट पारेर बिस्तारै बिस्तारै मलाई यस्तो पछाडि बस्दाखेरि डर लाग्छ। बाहिर चाहिँ चोक्दा लक्ष्मा त चोक्दा नै अहिले त अब चोक्दा छैन त, पुरा चेन्ज भइसकेको छ। मेरो बुढा चाहिँ चढिसक्नुभयो गाइज, यहाँ म यहाँ चढ्दैछु। गाइज हेर्नु,
त्यत्रो नै हुन्छ कि अलिक ठुलो चाहिन्छ कि?
अलिकति ठुलो चाहिने थियो।
अलिकति ठुलो।
नगेपछि अलिक ठुलै नै।
अलिकति ठुलो, यो अझै योभन्दा पनि ठुलो चाहियो भने त्यो पनि छ।
के हो सुरु?
जम्मा यो तिनवटा मात्रै हुने हो?
चारवटा छ।
तिन तले चाहिँ मोमो पकाउने।
मोमो पकाउने।
मोमो पकाउने तिनवटा।
योभन्दा अलिकति ठुलो पनि झिक्नु न, हेर्नु। हामी चाहिँ यो ठुलो चाहिँ ठिक हुन्थ्यो नि, एकैचोटि झ्याप्प।
त्योभन्दा ठुलो पनि छ।
योभन्दा ठुलो पनि छ। अनि हामीले यो भाँडा लग्नु आँटेको गाइज। सोध्नु न प्राइस कति हो, लैजानुपर्छ नि। अब यहाँनिर गोल गोल एउटा लैजाने, सानो नानीहरू छ नि त दुईजना, अनि तिनीहरूको लागि दुईजना गोल लगिदिनु आँटेको। दिदीकोमा आएर यस्तो यस्तो राम्रो तन्ना यो दिदीले चाहिँ जहिले मिलाएर दिनुहुन्छ क्या हामीलाई। अस्ति आउँदा चाहिँ तर बुनु हुनुहुन्थ्यो क्या। अनि मलाई अलि अब खुइलेन, अनि अलिक राम्रो लाग्यो, अनि फेरि पनि यहीँ आइदिएको क्या।
सामान लिनु जानुपर्छ नि त।
कहाँबाट ल्याउनु दिदी सामान चाहिँ अनि?
यो अहिले तपाईँ लानुभयो नि, यो त चाइनाको हो नि त, चाइनिज आइटम हो नि त।
ए, ल दिदी गयौँ ल।
अरू बेला आउँछौँ फेरि। होइन त, अब त्यो पर दाइकोमा जाने त।
के लिन जाने?
किन्नुको लागि यो भेष तपाईँलाई फ्यान भएर हो कान्छ, देखाउनु त फेरि कसको फ्यान अरे तपाईँ? कान्छ कसको फ्यान हो तपाईँ भन्नु? मेस्सीको। राम, यस्तो मेस्सीको फ्यान भएपछि गाइस यस्तरी किन्नुपर्छ क्या लुगा। भेषै पुरा छातीमै झुन्डाएर भेष छाती अगाडि जिउमा बोकेर मेस्सीलाई बोकेर हिँड्नुपर्छ फ्यान। यो गाइस हामी चाहिँ फेरि फाइनली घर आइसकेका छौँ। अनि मैले चाहिँ यहाँ क्यामेरा राखेर हामीले चाहिँ के के ल्यायौँ भनेर अघि चाहिँ तपाईँहरूलाई मैले देखाउँदा देखाएको थिएँ। यो भेष कस्तो मन परेन अहिले आएर। हेर्दा चाहिँ दामी नै राम्रै छ होइन, तर अलिक मन परेन जस्तो लाग्यो। ठुलो अलिक मभन्दा अलिक मोटी मान्छेलाई हुनु चाहिँ हुने रहेछ, तर राम्रै हुन्छ होला। मैले चाहिँ यो भेषसँग लाएँ नि त, त्यही भएर त्यस्तो देखेको थियो क्या। वाला छ भनौँ न, कस्तो दामी लाग्यो कि मलाई यो त होइन, मन पऱ्यो मलाई चाहिँ जे भए पनि। यो चाहिँ अब कलर अलिक कलरहरू जाँदैन होला, यसलाई मजाले प्रिन्टेडहरू गरेको छ नि त यहाँनिर। अनि यो चाहिँ सिरानीको हो, दामी छ। अनि यो पिङ्क कलर मलाई पऱ्यो, मलाई व्हाइट व्हाइट कलर मनपर्ने भएकोले गर्दाखेरि मैले पिङ्क कलरको लिएको। अनि एकदमै राम्रो छ, जल्दी दामी छ, राम्रो छ गाइज। बेसी बेसी अरे मेस्सीको फ्यान मेरो बुढा, मेस्सीको फ्यान अहिले कस्तो गर्नुभएछ यसको नाम गाइस के हो यो? यो एउटा लिइहालेँ। अनि मलाई एउटा प्यान्ट लिएको है, मलाई एउटा प्यान्ट लिएको। यस्तो कलरबाट राम्रो छ, तर मलाई अलिकति लामो पो हुने रहेछ त, त्यो जुत्ताहरूसँग लाउँदा चाहिँ ठिकै हुन्छ। यति नै। अनि मोमो सेट ल्यायौँ। अनि हामी बेलबारी बजारमा गएर बिल सपिङ गरेर आयौँ। अनि के कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर बसिदिनु धेरै धेरै धन्यवाद। अनि हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ म छुट्टिन्छु, बाई बाई।